हेलो साथीहरू, हजुरहरूको हार्दिक स्वागत छ पीएससी प्रिपरेसन नेपाल च्यानलमा। आज 2077 चैत 25मा गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न 1 मा रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायुसेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2077 चैत्र 9मा। नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको समन्वयमा सो सेवा उपलब्ध गराउने निर्णयसँगै नेपाली आकाशमा विदेशी एयरलाइन्सले इन्टरनेट तथा मोबाइल फोनको प्रयोग गर्न पाउने भएका। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट अनुमति प्राप्त एयरलाइन्सले सो सुविधा प्राप्त गर्ने। प्रश्न 2, सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ? 5 अर्ब 6 करोड। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077 चैत्र 19मा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पेश गरेको प्रतिवेदनमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा लैजाने घोषणा गरिएको। प्रश्न 3, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। प्रश्न 4, 2077 चैत्र 20 को मन्त्रीपरिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? लक्ष्मण हुमागाईलाई। 5, बैतडीको सिगासमा पत्ता लागेको फलाम खानीबाट फलाम उत्खननको कार्य कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2077 चैत 8 देखि। प्रश्न 6, विश्व बैंकले दक्षिण एसियाको अर्थतन्त्रबारे 2077 चैत 18मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.7%। यसअघि जनवरीमा बैंकले वृद्धि दर केवल 2.1%मा सीमित रहने प्रक्षेपण गरेको थियो। बैंकले गत आर्थिक वर्षमा भने नेपालको वृद्धि दर 1.9%ले ऋणात्मक हुन पुगेको उल्लेख गरेको। प्रतिवेदन अनुसार दक्षिण एसियाली राष्ट्रहरूमध्ये आर्थिक वर्ष 2021-22मा भारतको आर्थिक वृद्धि दर उच्च 10% रहने अनुमान गरिएको। प्रश्न 7, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3, कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता र मकवानपुरको मयूरधाप। आयोगको 2077 चैत 9 को बैठकले ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको। 50 करोड रुपियाँभन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख रहेको। प्रश्न 8, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न 9, कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका संवाद निरूपण गर्ने उद्देश्यले गाउँपालिकामा गठित न्यायिक समितिको संयोजकको हुने व्यवस्था छ। गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकामा उपप्रमुख संयोजक रहने। प्रश्न 10, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक ग्लोबल टेररिज्म इन्डेक्स 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 27औं। प्रश्न 11, स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? नेपाल ग्रिन्डलेज बैंक लिमिटेड। प्रश्न 12, युएनओको बडापत्रमा कति धारा रहेका छन्? 111। प्रश्न 13, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजाको हुनुहुन्थ्यो? यक्षमल्ल। प्रश्न 14, तामाको पैसा प्रचलनमा ल्याउने राजाको हुनुहुन्थ्यो? रत्नमल्ल। प्रश्न 15, भेलभेट क्रान्ति कुन देशसँग सम्बन्धित छ? चेकोस्लोभाकिया, सन् 1989। त्यस्तै ओरेन्ज क्रान्ति युक्रेन, लोटस क्रान्ति इजिप्ट, बुलडोजर क्रान्ति सर्बिया, पिङ्क रिभोल्युसन किर्गिस्तानसँग सम्बन्धित रहेका। प्रश्न 16, गोल्ड माइन भनी केलाई चिनिन्छ? मुनाफायुक्त उद्योग। प्रश्न 17, अरब लीगको मुख्यालय इजिप्टको कायरोमा रहेको छ भने अफ्रिकी एकता संगठन OAU को मुख्यालय कहाँ रहेको छ? आदिस अबाबा, इथियोपियामा। प्रश्न 18, बिटक्वाइनको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2009 जनवरीमा जापानबाट। बिटक्वाइन एक प्रकारको भर्चुअल मुद्रा हो। यो कुनै क्वाइन अर्थात् नोट होइन। यसलाई अनलाइन करेन्सी तथा क्रिप्टो करेन्सी पनि भनिन्छ। ओपन सोर्स सफ्टवेयरमा आधारित यो अभौतिक मुद्रालाई वास्तविक मुद्रा भुक्तानी गरी किन्नुपर्ने हुन्छ। इन्टरनेटबाट एप्लिकेसन डाउनलोड गरी मोबाइल वा कम्प्युटरमा इन्स्टल गरेर त्यसमा बिटकोइनलाई राख्ने गरिन्छ। अनलाइन कारोबार गरिने यसको प्रयोग अनलाइन सपिङ, बिना बैंक लेनदेन गर्न तथा गैर कानुनी ट्रान्जेक्सन आदिमा हुन्छ। प्रश्न 19, बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक रूपमा सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत 20। काठमाडौँ वितरण भएको 6 दिनपछि मेलम्ची खानेपानीको औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भ्रिकुटी मण्डपको ढुङ्गेधारामा मेलम्चीको पानी धारा खोलेर उद्घाटन गरिएको। मेलम्चीको पानी आएपछि उपत्यकाको जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको। प्रश्न 20, वैदेशिक ऋण लिने वा नलिने सम्बन्धमा ग्रिसमा जनमत सङ्ग्रह कहिले भएको थियो? सन् 2015 जुन 5मा। त्यस्तै इयुमा रहने वा अलग हुने भन्ने विषयमा बेलायतमा सन् 2016 जुन 23मा जनमत सङ्ग्रह भएको। संवैधानिक सुधारका विषयमा इटली सन् 2016 डिसेम्बर 4मा जनमत सङ्ग्रह भएको इटलीमा र टर्कीमा राष्ट्रपतिको अधिकारका सम्बन्धमा सन् 2017 अप्रेल 16मा जनमत सङ्ग्रह भएको। प्रश्न 21, क्लोरिन ग्यासको खोजकर्ता को हुन्? कार्ल विल्हेल्म सिले सन् 1774मा। हरित पहेँलो रङ्ग मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ। प्रश्न 22, नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 15मा। प्रश्न 23, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष। प्रश्न 24, अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2075 वैशाख 24मा। प्रश्न 25, सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। भिटो प्रयोग गर्नेमा दोस्रो अमेरिका र तेस्रो बेलायत रहेका। प्रश्न 26, नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइएको थियो? विक्रम सम्वत 2074 फागुन 7मा। प्रश्न 27, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको। प्रश्न 28, सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची कसले प्रकाशित गर्छ? IUCN ले। अन्तिम प्रश्न, प्रश्न 29, स्क्रब टाइफस रोग पहिलो पटक कहिले र कुन देशमा पहिचान भएको हो? सन् 1930मा जापानमा। नेपालमा यो रोग पहिलो पटक सन् 2004मा पहिचान भएको। धन्यवाद। प्लिज भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.